नमस्कार, यहाँहरूले मेरो यस युट्युब च्यानल म्याजिकल मिररमा स्वागत गर्न चाहन्छु। यस युट्युब च्यानल मार्फत निरन्तर रूपमा जीवन उपयोगी भिडियोहरू लिएर आउने क्रममा आज म पुनः अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। यो भिडियो सुरु गर्नुभन्दा अगाडि यहाँहरू समक्ष एउटा अनुरोध गर्न चाहन्छु। मेरो यस युट्युब च्यानल म्याजिकल मिररलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई थिची अल नोटिफिकेसनलाई पनि थिचिदिनु होला, ताकि आगामी दिनमा यस युट्युब च्यानलमा नयाँ भिडियो अपलोड हुने बित्तिकै यहाँहरूलाई नोटिफिकेसन आउनेछ र भिडियो तत्काल हेर्न सक्नुहुनेछ। साथै यस युट्युब च्यानललाई ग्रो गर्नको लागि यहाँहरूको साथ सपोर्ट पनि हुनेछ। आजको यस भिडियोमा म प्रतिकूल परिस्थितिहरूभित्र नै अवसरहरू लुकेको हुन्छ भन्ने बारेमा चर्चा गर्न चाहन्छु। संसारमा मानवको रूपमा जन्मिने हरेक व्यक्तिले जीवनको कुनै न कुनै मोडमा प्रतिकूल परिस्थितिहरूको सामना गर्नै पर्दछ। एकाध मान्छे बाहेक धेरैजसो मान्छेले विभिन्न अभावका बावजुद पनि आफ्नो जीवनलाई निरन्तर अगाडि बढाउनु पर्ने नै हुन्छ। त्यो अभाव शारीरिक, सामाजिक मान मर्यादा वा पैसा जे पनि हुन सक्छ। अभाव पक्कै पीडादायक हुन्छ र यसले मान्छेलाई मेन्टली पीडित बनाउँदछ। धेरैजसो मानिस त्यो अभावभित्र जेलिएर कठिन जीवन बाँचिरहेको हुन्छ र ऊ कहिले पनि त्यो कठिन परिस्थितिबाट बाहिर निस्किन सकिँदैन, किनकि उसलाई त्यो अभाव आफ्नो भाग्यले निर्धारण गर्छ भन्ने गलत भ्रममा पर्दछ। तर केही व्यक्तिहरू भने तिनै अभाव वा प्रतिकूलतालाई पोजिटिभ पर्सपेक्टिभबाट हेरी अवसरको रूपमा देख्ने गर्दछ। हरेक कुराको पोजिटिभ र नेगेटिभ एस्पेक्ट दुवै हुन्छ। तपाईँको लागि यो एडभर्सिटी हो वा अपर्च्युनिटी हो भन्ने कुरा तपाईँको ध्यान कुन एस्पेक्टमा केन्द्रित रहन्छ भन्ने कुरामा निर्भर रहन्छ। जस्तो कि उदाहरणको लागि एकैछिन हामी आफ्नो वरिपरिका निलो रङहरू खोज्ने कोसिस गरौँ। जब हाम्रो ध्यान निलो रङमा मात्र केन्द्रित हुन्छ तब बाँकी सबै रङहरू ओझेलमा पर्दछ। त्यसैले यो अवसर र प्रतिकूलता पनि त्यस्तै हो। जुनमा तपाईँको ध्यान केन्द्रित हुन्छ त्यसलाई मात्रै देख्दछ र अर्को ओझेलोमा पर्दछ। विभिन्न क्षेत्रमा सफलता हासिल गरिसक्नुभएका संसारभरिका विभिन्न व्यक्तिहरूको जीवन कहानी अध्ययन गर्दा एउटा सिमिलर ह्याबिट पाउन सकिन्छ। त्यो हो प्रतिकूल परिस्थितिमा पनि पोजिटिभ पर्सपेक्टिभको माध्यमद्वारा अवसरको खोजी गर्न सक्नु। यिनै बानीले गर्दा उहाँहरूलाई आम मान्छेभन्दा अलग बनाएको छ। साँच्चीकै मान्छेले पोजिटिभ पर्सपेक्टिभबाट हेर्ने हो भने जस्तोसुकै कठिन परिस्थितिमा पनि हामी अवसरको खोजी गर्न सक्छौँ। जस्तो कि कुनै व्यक्ति आर्थिक रूपमा कमजोर हुनु भनेको निकै कठिन र पीडादायक अवस्था हो, तर त्यो अवस्थामा पनि त्यो मान्छेलाई एउटा अवसर हुन्छ, त्यो हो आर्थिक रूपमा सम्पन्न भई धनी बन्नु। तर यो अवसर अलरेडी धनी भइसकेको मान्छेलाई हुँदैन। तर अभियसली आर्थिक रूपमा सम्पन्न भई धनी बन्नको लागि एउटा निश्चित लक्ष्यसहितको मेहनत गर्न जरुरी छ। कुनै पनि प्रतिस्पर्धामा फर्स्ट हुन नसकी सेकेन्ड हुने व्यक्तिलाई पनि सधैँ एउटा अवसर हुन्छ, त्यो हो फर्स्ट हुने, जुन अवसर अलरेडी फर्स्ट हुनेलाई हुँदैन। त्यसैले हामीले जस्तोसुकै कठिन परिस्थितिमा पनि पोजिटिभ पर्सपेक्टिभको माध्यमद्वारा अवसर खोज्न सकिन्छ। तसर्थ हरेक कठिनाइभित्र लुकेको अवसरलाई खोजी आफ्नो जीवनलाई सार्थक बनाऊ। हस् त, आजको भिडियो यति नै। आगामी दिनमा पुनः यस्तै महत्त्वपूर्ण भिडियो लिएर छिटै उपस्थित हुने बाचा गर्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्।